तपाईले पासवर्ड कसलाई सेयर गर्ने भन्ने कुरो पनि जान्नुपर्छ। Do not share your passport to your boyfriend. तपाईहरुलाई अहिले के लाग्न सक्छ भने यो बोयफ्रेन्ड भएन भने म नाडीको नसा काटेर सुसाइड गर्छु भन्ने लाग्न सक्छ। That's not a love, that's affection. त्यो तपाईको एक प्रकारको एट्र्याक्सन हो। नाडीको नसा काटेर अनसक्सेस भएका धेरै जोडीहरू अहिले जिन्दगी काटेर रमाइलोसँग बसिरहेछन्। त्यसकारण मैले साना नानीहरूलाई तपाईहरू सोसल मिडियामा के अरे सोसल नेटवर्कमा जानुहुन्छ भने कृपया तपाईको पासवर्ड चाहिँ घरमा सेयर गर्नुहोस् भन्छु। तपाईहरूले भन्नुहोला ए बाबा प्राइभेसी भन्ने कुरो पनि हुन्छ नि भन्नुहोला। अफकोर्स तपाईँलाई एउटा उदाहरण भनौँ, 9/11 को घटना हुनुभन्दा अमेरिकामा पनि प्राइभेसीलाई बडा ठुलो ठानिन्थ्यो। ट्विन टावरमा एट्याक भएर 5000 जति मान्छे मरेको अवस्थामा प्राइभेसी भनेको सबै ठुलो मानिन्थ्यो। तर अहिले ओबामा एडमिनिस्ट्रेसनले पछि त्यसलाई के गर्यो त भन्दा प्राइभेसी र सेक्युरिटीमा एउटा छान्नु पर्यो भने हामीले सेक्युरिटी छान्नुपर्छ भन्ने मान्यो। त्यसकारण मैले साना भाइ बहिनीहरूलाई के भनिरहेको छु भने तपाईँ सक्नुहुन्छ भने आफ्नो पासवर्ड आमासँग साट्नुहोस् र बुवासँग सेयर गर्नुहोस्। मलाई थाहा छ तपाईँको रिलेसन बोयफ्रेन्डसँग ब्रेक हुन सक्छ, बुवा आमासँग हुन सक्दैन। मेरो घरमा मैले अघि पनि भने 7 क्लासमा पढ्दै गरेको मेरो छोरी छ। मैले यो प्रसङ्ग पटक पटक भन्छु। हामी चाहिँ के गर्छौँ भने घरमा एउटै क्लाउड चलाउँछौँ। मेरो छोरीले जुन स्मार्टफोनमा जुन आइक्लाउड युज गर्छ मैले पनि त्यही गर्छु र मेरो बुढीले पनि त्यही गर्छ। त्यसले के गर्दो रहेछ त भन्दा छोरीले के चलाएको छ भनेर मलाई हेर्न सजिलो हुन्छ। त्यसकारण छोरी अनुशासित हुने सम्भावना छ। तर यसको अर्को पनि फाइदा हेर्नुहोस्, बाउ पनि अनुशासित हुनैपर्छ। किन भन्दा बाउले के चलाएको छ भन्ने पनि छोरीलाई थाहा हुन्छ। त्यसकारण तपाईँ घरलाई घर बनाउनुहुन्छ भने कम्तीमा यो वातावरण चाहिँ घरमा दिनुहोस्। कम्तीमा छोरीले स्कुलमा रिलेसन ब्रेक भयो भने आएर बाउको खोकिलामा बसेर रुन सकोस्, त्यति सेयर गर्न सक्ने वातावरण बनाइदिनु भयो भने ती छोरीहरू भिक्टिम हुने सम्भावना कम हुन्छ। किन भन्दा उसले जब ती कुराहरू तपाईँलाई राख्न सक्दैन त्यसपछि ती समस्याहरू आउँछ। मलाई कतिपय प्रसङ्गमा मेरो साथीको 8 वर्षको छोराले फ्रेन्ड रिक्वेस्ट पठाउँछ, हेर्नुहोस् है फेसबुकमा, 8 वर्षको छोरोले। अनि मेरो साथी दङ्ग छ फेरि, मेरो छोरोले त 8 वर्षमा फेसबुक चलायो भनेर। तपाईँले इन्टरनेसनल डेटा एनालाइसिस गर्नुभयो भने अधिकांश बाल यौन दुर्व्यवहार हुने अवस्थामा यौन दुर्व्यवहारीहरूले, जसलाई हामी पेडोफिलिज पनि भन्छौँ, तिनीहरूले के गर्छ त भन्दा सामाजिक सञ्जालमा आउने यस्तै इमेच्योर मान्छेहरूलाई भिक्टिम बनाइरहेछ। मेरो त तपाईँहरूसँग आग्रह के भने तपाईँहरूको फुल जस्तो छोरी छ भने उसको प्रोफाइल पिक्चर आफ्नोमा नराखिदिनु होला। Be careful. तपाईँ इभेन्ट बनाउन सक्नुहुन्छ। म त यहाँ के देख्छु भने एयरपोर्टमा गएर बाई गरेर आएको पनि फेसबुकमा आउँछ, अनि I am leaving Kathmandu for 4 days। हेर्नुहोस् है, त्यो चोरलाई त्यो घरमा गएर 4 दिनसम्म जे जे पनि गरे हुन्छ भनेर न्यौता दिया त होला नि हामीले, के के हो मैले नबुझेको। त्यसकारण त्यस्तो चिजमा के राख्ने के नराख्ने भन्ने कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ। तपाईँले बाई काठमाडौँ 4 डेज भनेको मेरो अघिको ट्रायङ्गलको के हो त भन्दा एउटा भुजा हो कि त्यसलाई हामी अपर्च्युनिटी भनिरहेको थियौँ नि, त्यो अपर्च्युनिटी दिइरहनु भएको छ। त्यसकारण तपाईँ भिक्टिम हुने सम्भावना बेसी हुन्छ। साइबरकै हिसाबमा मैले के भने भन्दा यदि तपाईँहरू फोटो खिच्न चाहिरहनु भएको छ भने बी केयरफुल। तपाईँ अहिले रिलेसनमा हुँदाखेरि जुनसुकै प्रकारको फोटो खिच्नको निम्ति बेहिचक स्वीकार गर्नुहुन्छ, तर त्यही फोटोहरू म कहाँ आएको अहिले साइबर क्राइमको 80% केसेसमा त्यही फोटोहरू मिसयुज भएको छ। जब रिलेसन ब्रेक हुन्छ, मलाई थाहा छैन तपाईँको त्यो अर्को पक्ष ही पनि हुनसक्छ, सी पनि हुनसक्छ, उसले त्यो ब्रेक रिलेसनलाई सहज रूपमा स्वीकार्छ कि स्वीकार्दैन, ऊ रिटालिएसनमा आउँछ कि तपाईँमाथि रिभेन्जको पो हिसाब राख्छ कि। त्यसकारण तपाईँहरू कुनै ठाउँमा जाँदै हुनुहुन्छ भने र बोयफ्रेन्ड र गर्लफ्रेन्ड हुनुहुन्छ भने पनि फोटो खिच्ने बारेमा चाहिँ एकदम सजग हुनुहोस्।
तपाईँको बोयफ्रेन्ड उसँग टाँसिएको फोटो नखिचे बापत तपाईँलाई छोडेर जान्छ भने ऊ सही अर्थमा तपाईँको बोयफ्रेन्ड हुँदै होइन। मैले अरू कुरा गर्दाखेरि अब तपाईँहरूको बारेमा अलिकति डेटको कुरा पनि गरौँ। डेट भनेर बुझिन्छ नि, म तपाईँहरूलाई डेट कहाँ जाने भन्ने कुरो पनि भन्छु है। बेसिकल्ली के हुन्छ भन्दा मैले तपाईँहरूलाई भने तपाईँहरू डेटमा जाने हो भने पब्लिक ठाउँमा जानुहोस् भन्छु मैले। हे भगवान्, डेट पनि पब्लिक ठाउँमा जाने भन्नुहुन्छ, मलाई थाहा छ तपाईँहरूले। मेरो तपाईँहरूसँगको एडभाइस के हो भने, if you want go to the date, please do not go to the Nagarjun, go to the Kingsway. किङ्सवेमा मेरो रेस्टुरेन्ट छ, त्यसकारण भने होइन, मलाई व्यापारसँग कहिले पनि रहर छैन। अधिकांश अवस्थामा के देखिन्छ त भन्दा भिक्टिमहरू एकान्त अवस्थामा भिक्टिमाइज भएको हुन्छ। त्यसकारण तपाईँ डेट जानुहुन्छ भने पब्लिक प्लेसमा जानुहोस् न, एउटा कर्नरको टेबलमा बसेपछि गोप्य कुरा जति पनि गर्न मिल्छ। तपाईँ नागार्जुनको जङ्गलमा जानुभयो भने तपाईँमाथि घात हुने सम्भावना बेसी हुन्छ। यदि तपाईँ डेटमा गइरहनु भएको छ भने please tell to your home, घरमा भन्नुहोस्। तपाईँहरूको घर एकदमै परम्परावादी होला, आमाले भन्यो भने के भन्छ यो भनेर गाली खाने सम्भावना होला। त्यसो हो भने डेटमा गएको कुरो नभन्नुहोस्, म 2 घन्टा फलानु ठाउँमा जान्छु चाहिँ भन्नुहोस्। त्यो भयो भने के हुन्छ अरे भन्दा तपाईँ 2 घन्टामा फर्किनु भएन भने आमाले घडी हेर्नुहुन्छ, आमालाई पिर हुन्छ, मेरो छोरी 2 घन्टामा नि फर्किन। त्यसपछि उहाँले 100 नम्बरमा फोन गर्नुभयो भने तपाईँको खोजी चाँडै हुने सम्भावना हुन्छ। तपाईँले यदि त्यो कुरो भन्नु भएन भने यो त बेलुकीसम्म आउँछ हो नि भनेर पर्खिँदा पर्खिँदै 6 घन्टा तपाईँको भाग्न सकिने अथवा तपाईँलाई किडन्याप गर्न सकिने समय अर्को मान्छेले पाउँछ र पुलिसलाई अनुसन्धान गर्न कठिन हुन्छ। त्यसकारण तपाईँ कहीँ जाँदै हुनुहुन्छ भने please tell to your home, घरलाई भन्नुहोस् म यहाँ जाँदैछु, यति घन्टामा फर्किन्छु। र तपाईँ होस्टेलमा बस्नु भएको छ भने म फर्केँ है आमा भनेर फेरि घरमा भन्नुहोस्। सिम्पल कुरा, मैले तपाईँहरूसँग कुनै ठुलो अपेक्षा गरिरहेको छैन। यदि तपाईँ कतै गइरहनु भएको छ भने गो इन बडीमा भन्छ, तपाईँ साथी गएर जानुहोस्, दुईजना जानुहोस्। तपाईँ दुईटातिर ठुल्ठुलो घर भएको ठाउँबाट हिँडिरहनु भएको छ र हिँड्ने गल्ली छ भने बिचबाट हिँड्नुहोस् भन्छ। किन भन्दा कुनै पनि ढोका खुल्ने र तपाईँलाई ग्र्याब गरेर तानिने सम्भावना नहोस्। कोही नचिनेको मान्छे तपाईँको अप्रोचमा आयो र can you talk to you with you भन्यो भने उभिएर गफ नगर्नुहोस्, सकभर त उसलाई अभोइड गर्नुहोस्। I am very late to attend the meeting भन्नुहोस्, अथवा म मिटिङमा गइरहेको छु, म तपाईँसँग कुरा गर्न सक्दिनँ भन्नुहोस्। यदि कुरै गर्नुपर्छ भने मुखमा कुरा गर्नुहोस्, अड्डेर कुरा नगर्नुहोस्। तपाईँ मुखमा कुरा गर्नुभयो भने उसलाई तपाईँलाई ड्र्याग गरेर गाडीभित्र हाल्ने सम्भावना कम हुन्छ, गाह्रो हुन्छ उसलाई। तर तपाईँ अडिनुभयो भने it's very easy to grab you and kidnap you. त्यस कारण तपाईँ मुखमा कुरा गर्नुहोस्। अर्को प्रसङ्ग भनेको यदि तपाईँ कसैले तपाईँलाई फलो गरिरहेछ, तपाईँ स्कुटीमा गइरहनु भएको छ, कालो 250को पल्सरले तपाईँलाई फलो गरिरहेछ, you just realize somebody is following you. अब त्यो हो कि होइन कसरी थाहा पाउने? Very simple idea. के गर्नुहोस् रे भने तपाईँले देख्नुहुन्छ नि चोक चोकमा हाम्रो ट्राफिकको आइल्यान्ड छ, ट्राफिक बस्ने पोस्ट छ यस्तो गोलो परेको, स्कुटीलाई 3 चोटि त्यो गोलोमा घुमाउनुहोस् न। तपाईँ त बौलाउनु भयो, घुमाउनु भयो, घुमाउनु भयो, त्यो पछाडिको ब्ल्याक पल्सर पनि घुम्छ कि? घुम्यो भने तपाईँलाई फलो गरेको स्पष्टै भयो। त्यसको निम्ति कुनै ठुलो चिज गरिरहनु परेन। फेरि धेरैले भन्नु होला हाम्रो कहाँ स्कुटी हुन्छ, हामी त वकिङ हो, वाकिङ। अब तपाईँ वाकिङ हुनुहुन्छ, एउटा कालो कालो चस्मा लगाएको, अलिकति कलर पनि ठाडो गरेको, त्यो क्याप पनि तल झारेको मान्छे पछि पछि आइरहेछ, अघि यस्तो हेर्नुहुन्छ, तपाईँ सस्पिसियस हुनुभयो। तपाईँले के गर्नुहोस् रे भन्दा पब्लिक सर्भिसको बसहरू हुन्छ नि त, बसको पछाडि ढोकाबाट चढ्नुहोस्, अगाडिको ढोकाबाट ओर्लिनुहोस्। त्यसले फलो गरेको छ भने त त्यसले पनि त्यही गर्ने भयो नि त। ए तपाईँ पो बौलाउनु भयो, अगाडिबाट चढ्नु, पछाडिबाट चढ्नुभयो अगाडि, त्यो किन बौलायो? It's clear somebody is following you. अब के गर्ने? Very simple. उसले लखाटेको छ भनेर तपाईँ झन् एकान्त एकान्ततिर जानुभयो भने के हुने भयो त भन्दा तपाईँमा भिक्टिमाइज हुने सम्भावना बढ्यो। त्यस्तो अवस्थामा यदि तपाईँ स्कुटर चलाइरहनु भएको छ भने go to the police station directly. त्यो सम्भव छैन भने जानुहोस् 24/7 खुल्ने मलहरू हुन्छ नि त, जहाँ मान्छेहरूको उपस्थिति हुन्छ त्यहाँ जानुहोस् न। तपाईँ जस्तो मैले कुनै मलको विज्ञापन गर्नको निम्ति नाम लिएको होइन, भाटभटेनीको नजिक हुनुहुन्छ भने भाटभटेनी छिर्नुहोस् न, त्यहाँ त थुप्रो मान्छे हुन्छ, तपाईँलाई कसैले किडन्याप गर्ने सम्भावनै हुँदैन। And at that time you have a time to call your home, घरमा पनि कुरा गर्न सक्नुहुन्छ। जस्तो तपाईँले अघि पिएसए हेर्नुभयो होला, त्यो पिएसएमा पनि देखाएको थियो नि ट्याक्सी चढिरहेको बेलामा, तपाईँहरूले याद गर्नुभएको छ कि छैन? भेरी सिम्पल, कुनै ट्याक्सी लिनु भएको छ राति, तपाईँलाई के लाग्यो त भन्दा ड्राइभर सस्पिसियस लाग्यो भने घरमा फोन गर्नुहोस्, म यति नम्बरको गाडीबाट आइरहेको छु आमा, ढोका चाहिँ खुल्लै राखिदिनु होला। ड्राइभरले त्यो सुन्छ, त्यसपछि ए बाबा यसले त नम्बरै टिपाइसक्यो, अब यसलाई केही नगरौँ, कमान लिभ। मैले तपाईँलाई सानो सानो टिप्सको बारेमा कुरा गरिरहेको छु। लो तपाईँ किडन्यापै हुनुभयो, अब के गर्ने? किडन्याप हुनुभयो भने सुरुको 30देखि 45 मिनट्स चाहिँ क्रुसियल हुन्छ भन्छ। सबैभन्दा के हुन्छ अरे भन्दा त्यो क्रुसियल हुन्छ। किन भन्दा किडन्यापर पनि अत्तालिरहेको हुन्छ नि त, मेरो यो सक्सेस भएन भने त म के हुन्छु के हुन्छु भन्ने हुन्छ। त्यसकारण यदि तपाईँ किडन्यापको भिक्टिम हुनुभयो भने त्यो आधी घन्टादेखि 45 मिनटसम्म लो प्रोफाइलमा बस्नुहोस् भन्छ। सकभर गफ नगर्नुहोस्, उसँग आँखा जुदाएर पनि नहेर्नुहोस्, आँखा झुकाउनुहोस्, लो प्रोफाइलमा बस्नुहोस्। किन भन्दा ऊ आफै स्ट्रेसमा हुन्छ, तपाईँले उसलाई आँखा जुदाएर कुरा गर्नुभयो भने, आजकल त आँखा जुदाएर हेऱ्यो भने पनि कुट्ने चलन छ क्यारे, त्यो त तपाईँलाई किडन्याप गरिसकेको छ, त्यसले के बाँकी राख्ला? त्यसकारण बेटर लोवर your eyesight र तपाईँ के गर्नुहोस् त भन्दा साइलेन्टली बस्नुहोस् र उसले जे भन्छ त्यो कुरो मान्नुहोस्। तर कति दिनसम्म चुप लाग्ने? 45 मिनट आफ्टर उसले पनि के गर्छ त भन्दा सेट भयो नि त, ल I'm success now, I have a victim, मैले सबै चिज गरेँ, म सुरक्षित छु भनेपछि अलिकति उसको के हुन्छ त भन्दा स्ट्रेस लेभल घट्छ। त्यो अवस्था भनेको तपाईँको कन्भर्सेसन स्टार्ट गर्ने अवस्था हुनसक्छ, तपाईँको बोल्ने अवस्था हुनसक्छ। तपाईँको नाम के रे किडन्यापर भनेर नसोध्नु होला फेरि, किन भन्दा उसले त आफूलाई लुकाइरहेको हुन्छ, तपाईँले नाम सोध्नु भने त गाह्रो पऱ्यो नि त। त्यसकारण तपाईँ वार्ता कसरी सुरु गर्ने उसँग भन्ने पनि तौर तरिका हुन्छ भन्छ। Very simple, start conversation with condition of weather भन्छ क्या। तपाईँले सबैभन्दा सजिलो चाहिँ वेदर कन्डिसनको बारेमा कुरा सुरु गरे हुन्छ। कस्तो जाडो, तपाईँको त पातलो ज्याकेट रहेछ भनेर सुरु गर्नुहोस् न, किन भन्दा जाडो त उसलाई पनि हुन्छ नि, तपाईँलाई मात्रै हुँदैन नि त। त्यसकारण उसले के गर्ला, चुप किन कराएको भन्ला, अथवा अँ जाडो छ है, तपाईँ पनि पातलै लुगामा हुनुहुँदो रहेछ भन्ला। कमन, कन्भर्सेसन त स्टार्ट भयो नि। कन्भर्सेसन स्टार्ट भयो भने सम्भावना के हुन्छ अरे भन्दा कन्भर्सेसनको वेदरले काम गरेन भने बच्चा युज गर्नुहोस् भन्छ क्या। मेरो पनि 7 वर्षको नानी थियो, तपाईँको कति थियो मुन्नी भनेर सोध्नुहोस् थियो। बच्चा भनेको पनि गफ गर्नको निम्ति बडा राम्रो सब्जेक्ट म्याटर हो भन्छ। छोरा मान्छेहरू इमोसनल हुन्नन् भन्ने होइन, मजाले हुन्छन्, किनभने तपाईँहरूले मलाई देखिरहनु भएको छ। त्यस कारण मैले तपाईँले त्यसरी स्टार्ट गर्नुहोस्। अब स्टार्ट गरिसकेपछि के गर्नुहोस् रे भन्दा तपाईँलाई कुनै कोठामा लगेर थुनियो, बेसिकली त्यही हुन्छ भने अब तपाईँ म मर्छु भनेर सोचेर बस्नुभयो भने त्यो अवस्था त चेन्ज हुन सक्दैन। त्यसकारण तपाईँले के गर्नुहोस् रे भन्दा डिप्रेसनमा नजाने कोसिस गर्नुहोस्। तपाईँसँग स्मार्टफोन भए त प्रब्लमै थिएन, तपाईँ त्यही चलाएर बस्नुहुन्थ्यो, तर त्यहाँ त अफकोर्स तपाईँसँग स्मार्टफोन हुँदैन। सो तपाईँले अहिलेसम्म बिताएको राम्रो पक्षहरूको बारेमा सोच्नुहोस्। मामा घर जाँदाखेरि दक्षिणा यति पाएको थिएँ भनेर सोच्नुहोस् न, हो होइन? मसँग सधैँ कम्पिटिसन गर्ने फलानालाई त मैले 4 नम्बरले नेपालीमा जितेको थिएँ भनेर सोच्नुहोस् न। भने पोजिटिभ थट ल्याउनुहोस्, त्यसले तपाईँलाई के गर्छ त भन्दा सर्भाइभ गरिरहन सजिलो पर्छ। त्यसपछि के गर्नुहोस् रे भन्दा यदि सक्नुहुन्छ र कोठा सानो छ भने आफूलाई बिजी राख्नको निम्ति एउटा सेड्युल बनाउनुहोस्। भने म 20 मिनट एक्सर्साइज गर्छु, त्यही उफ्रे पनि हुन्छ, त्यही बेन्च प्रेस गरे पनि हुन्छ, इक्विपमेन्ट चाहिँदैन कि तपाईँले आफूलाई बिजी राख्ने र एनर्जी चाहिँ के गर्ने त भन्दा गेन गरिराख्ने। अब त्यहाँ के भयो त भन्दा एकाएक गोली चल्न सुरु भयो। गोली चलेपछि के गर्ने? हे म फलानु मान्छे हो, मलाई बचाऊ भन्ने नभन्ने है। के हुन्छ अरे भन्दा त्यस्तो अवस्थामा तपाईँले सकभर आफूलाई सानो बनाउनुहोस् र एउटा कुनामा लुक्नुहोस् भन्छ। सानो कसरी बनाउनु? म 70 किलोको मान्छे कहाँ त्यो गोली चल्यो भनेर 50 किलोको हुन सक्छु र सक्दिनँ नि त। के भेरी सिम्पल, म यसरी बसेँ भने मलाई गोली लाग्ने सम्भावना हुन्छ नि त, मेरो वाइड चेस्ट देखिन्छ नि त। म यसरी बसेँ भने मलाई गोली लाग्ने सम्भावना कम हुन्छ। सानो बनाउने भने त्यो हो।
तपाईँले आकार घटाउने भने नि होइन, वेट घटाउने भने नि होइन, तपाईँ कुन पोजिसनमा बस्नुहुन्छ सिम्पल त्यति गर्नुहोस् र एउटा कुनामा टाउको बचाएर बस्नुहोस् भन्छ। अब त्यो गोलीसोली चल्ने काम सकियो, अब के गर्ने? चुप लागेर बस्नुहोस्, हतार नगर्नुहोस्। तपाईँले फेरि यसो गर्नु होला, म फलानु भन्नु होला, त्यस्तो बेलामा गोली चलाउनलाई युनिफर्म लागेको पुलिस हुनुपर्छ पनि छैन। हामी कहिलेकाहीँ कभर्ट अपरेसन पनि गर्छौँ, त्यस्तो बेलामा मेरो सिभिलको पुलिस पनि हुनसक्छ। तपाईँले ए पुलिस दाइ ल मलाई बचाउनु भयो धन्यवाद नभनिहाल्नुहोस्। त्यो कहिलेकाहीँ ग्याङ फाइट भएको हुन्छ, अर्को टोली आउन सक्छ, त्यसले झन् सजिलै तपाईँलाई समातेर लाने भयो। त्यसकारण बी कन्फर्म, त्यो रेस्क्यु गर्ने मान्छे चाहिँ के हो त भन्दा पुलिसै हो भन्ने लाग्यो भने अनि हात उठाएर म चाहिँ किडन्यापी हुँ, please rescue me, thank you त भन्न मन लागे गरे हुन्छ, नभने नि हुन्छ। किन भन्दा हामी ट्रेनिङमै पुलिस is thankless जब भनेर पढाउँछौँ। मैले तपाईँलाई अब तपाईँहरू रेस्क्यु हुनुभयो भन्ने कुरो गरेँ। यदि तपाईँ भाग्ने एटेम्प्ट गर्दै हुनुहुन्छ भने प्लिज बी स्योर 100%। मैले यताको कुर्सीलाई भनिरहेको छुइनँ है, पछाडिको कुर्सीलाई भनिरहेको छु। तपाईँहरूलाई त थाहा छ, दुई चारचोटि भागिसक्नुभयो होला। मैले तपाईँहरूलाई भनिरहेको छु, तपाईँहरूलाई मैले के भनिरहेको छु, यदि तपाईँ भाग्न सक्नुहुन्छ भनेर 100% स्योर हुनुहुन्छ भने मात्रै भाग्ने एटेम्प्ट गर्नुहोस् भन्छ। नत्र के हुन्छ अरे भन्दा तपाईँ भाग्दा भाग्दै पक्रिनु भयो भने मारिने सम्भावना बढी हुन्छ भन्छ। मैले अघि तपाईँहरूलाई कन्भर्सेसनको कुरा गरेँ, सक्नुहुन्छ भने कन्भर्सेसनलाई कन्टिन्यू गर्नुपर्छ भन्छ कि। हामीसँग एउटा टर्मिनोलोजी युज हुन्छ, हामी त्यसलाई स्टकहोम सिन्ड्रोम भन्छौँ। स्टकहोममा चाहिँ के भयो त भन्दा एकचोटि किडन्याप परेको मान्छे र किडन्यापरको बिचमा यति राम्रो कन्भर्सेसन भयो, पछि उनीहरूले बिहा नै गरे कि। म त्यो लेभलको कन्भर्सेसन गर्नुहोस् त भन्दिनँ, तर के हुँदो रहेछ भने कहिलेकाहीँ हाम्रो हुन्छ नि दसैँमा काट्नुको निम्ति भनेर खसी ससी लिएर आउँछ, अनि सुत्केरी कि के परेपछि 11 दिन काट्न मिल्दैन, अनि 12औँ दिन खसी काट्नै मन लाग्दैन कि। जनावरमा त त्यो माया प्रेम जन्मिन्छ भने प्रति त भन्दा तपाईँको निम्ति पनि जन्मिन सक्छ। त्यसकारण मैले कन्भर्सेसनलाई चाहिँ कन्टिन्यू गर्नुहोस् भन्न खोजेको हो। मैले तपाईँहरूसँग किडन्यापको प्रसङ्गमा यी कुराहरू गरेँ र साइबर क्राइमबाट बच्ने तरिकाको बारेमा पनि गरेँ। अब म अलिकति तपाईँहरूसँग रेपको बारेमा कुरा गर्छु। मैले तथ्याङ्ककै हिसाबले गर्नु भन्दाखेरि बिलो 18 इयर्स, 18 वर्षभन्दा कम उमेर समूहका 62% भिक्टिम्सहरू हुन्छन्। 18 वर्षभन्दा कम उमेर समूहको 62% भिक्टिमहरू हामीसँग छ, हाम्रो डेटाले त्यो देखाउँछ। त्यस कारण मैले दुःख साथ भन्नुपर्छ, तपाईँहरू अधिकांश त्यो क्याटेगोरीमा हुनुहुन्छ। रेप कसले गर्छ भन्दा फेरि मैले त्यो प्रुफ रिडिङ नगर्नु होला, अघि पनि 62 भन्यो, अहिले पनि 62 भयो भन्नु होला। 62% रेपिस्टहरू चिनजानका मान्छेहरू हुन्छन्। Sorry to say that, 62% रेपिस्टहरू चिनजानका मान्छेहरू हुन्छन्। त्यसकारण हामीलाई कहिलेकाहीँ तिमीहरूले रेप केस कसरी बचाउन सक्दैनौ भन्ने आरोपहरू पनि लाग्छ। मैले दुःखका साथ भन्नुपर्छ, रेप गर्नेमा बाउहरू पनि छन्, टिचरहरू पनि छन्, दाईहरू पनि छन्, बोयफ्रेन्डहरू पनि छन्, बोयफ्रेन्डको फ्रेन्डहरू पनि छन् र आफ्नै श्रीमानहरू पनि छन्। मैले यो पुरुषहरूप्रति यहाँ महिला अथवा बहिनीहरूबाट घृणा जागोस् भनेर यो कुरो भनिरहेको छुइनँ, यो फ्याक्ट हो र तपाईँ तथ्यबाट भाग्न सक्नुहुन्न। त्यसकारण समस्या के हुन्छ भने मैले अघि अपर्च्युनिटी, डिजायर र क्यापेसिटीको कुरा गरिरहेको छु नि। बाउ आफ्नो छोरीलाई स्कुल पुर्याउन गइरहेको छ भने पुलिसले त्यसलाई बाउ भनेर हेर्ने कि रेपिस्ट भनेर हेर्ने? तथ्याङ्कले त रेपिस्ट पनि हुनसक्छ नि त। एउटै घरभित्र सुत्ने जमात त हो नि त्यो, त्यो घरभित्र पनि पुलिसले शङ्का गर्ने कि नगर्ने? त्यसकारण रेप भनेको एउटा स्पेसल केस हो जसलाई रोकथाम गर्न कठिन छ। तपाईँले गुगलमा सर्च गर्नुभयो भने रेप सबैभन्दा बेसी अमेरिकामा हुन्छ। विकासले रेपलाई छेक्दैन, आधुनिकताले रेपलाई छेक्दैन र समृद्धिले पनि रेपलाई छेक्दैन। केले रेपलाई छेक्छ भन्दा तपाईँको सोचले, तपाईँको मस्तिष्कले छेक्छ। त्यसकारण तपाईँहरू रेपको भिक्टिम हुन गइरहनु भएको छ भने what to do? पहिलो कुरो तपाईँले के हेर्नु पर्यो भन्दा एनीबडी can be rapist भन्ने कुरो तपाईँले दिमागमा राख्नु पर्यो। मैले तपाईँहरूलाई क्रान्ति गर्न सिकाइरहेको छैन है।
Anybody can be rapist, किन भन्दा त्यो तथ्याङ्कले भन्छ। त्यसकारण तपाईँ कुनै पुरुषसँग हिँडिरहनु भएको छ भने बी सस्पिसियस। अब कसरी हुन्छ भन्दाखेरि तपाईँहरूलाई ब्याड टच र गुड टचको बारेमा सायद स्कुलमा पनि सिकाएको होला। एउटा ब्याड टच हुन्छ, एउटा गुड टच हुन्छ। तपाईँको सोल्डरमा कसैले प्याट गर्छ भने त्यो कहिलेकाहीँ राम्रो चिज पनि होला, तपाईँलाई मोटिभेट गर्नको निम्ति पनि गरे होला, कतिपय अवस्थामा त्यो इभटिजिङ पनि हुनसक्छ। त्यसकारण बी केयरफुल, त्यो ब्याड टच हो कि गुड टच हो। यदि तपाईँलाई लाग्यो त्यो ब्याड टच हो भने कम अन रिपोर्ट it. दाइलाई भन्नुपर्छ, टिचरलाई भन्नुपर्छ, प्यारेन्ट्सलाई भन्नुपर्छ। Don't take it easy है। तपाईँलाई कसैले टच गर्छ र त्यो टच तपाईँलाई के लागिरहेछ त भन्दा प्रोपर छैन भन्ने लागिरहेछ भने come on, go and report it. तपाईँ गलत हुनुहोस् तर रेपको भिक्टिम नहुनुहोस्, मेरो तपाईँहरूसँगको आग्रह। त्यसकारण पहिलो कुरो, तपाईँलाई कसैले गलत नजरियाले हेरेको छ, गलत तरिकाले सोचेको छ भने गो टु the report. त्यसको निम्ति तपाईँले तिन चारजना मान्छे चाहिँ उचित मान्छे छान्नु पर्यो। हामी त्यसलाई फाइभ फिङ्गर्स प्रिन्सिपल भन्छौँ। अब क्लासमा हुन्छ कि हुँदैन थाहा छैन। पाँचजना तपाईँले त्यस्ता मान्छे मान्नु पर्यो जसले मलाई अप्ठ्यारो परेको बेलामा सघाउँछ भन्ने ठान्नु पर्यो। त्यो बुवा हुनसक्छ, आमा हुनसक्छ, टिचर हुनसक्छ, अघि त्यहाँ क्याप्टेनले मलाई फुल दिइरहेको थियो, तपाईँको क्लासको क्याप्टेन हुनसक्छ, एनीबडी, जस्ट रिपोर्ट it. अब त्यो गर्दाखेरि पनि ऊ रोकिँदैन भने मैले तपाईँहरूलाई भने जस्ट रिटालिएट अथवा प्रतिकार गर्नुहोस्। प्रतिकार कसरी गर्ने भन्दा यदि सक्नुहुन्छ भने, मैले तपाईँलाई कायर बन्नुहोस् भनेको छैन, त्यो ठाउँ छोडेर जानुहोस्। Just run from that place, त्यो ठाउँबाट भाग्नुहोस्। यदि तपाईँलाई भागेर सम्भव छैन, उसले मलाई समाउन सक्छ भने हिट हिम हार्ड भन्छ, कडा प्रकारले हिर्काउनुहोस्, माया नगर्नुहोस्। म पुलिसको डिआइजी नै तपाईँलाई भनिरहेको छु, तपाईँले त्यसरी हिर्काउँदाखेरि कोही घाइते भएर म कहाँ रिपोर्ट आयो भने म रिपोर्ट सिपोर्ट लिनेवाला छैन, म तपाईँकै पक्षमा छु। कहाँ हान्ने भन्ने कुरो पनि हुन्छ, कहाँ हान्ने भन्ने कुरो पनि हुन्छ। मैले तपाईँलाई स्पष्टै भने दुई ठाउँमा हान्नुहोस् भन्छ, यदि हान्नै पर्ने भयो भने। एउटा चाहिँ आँखामा हान्नुहोस् भन्छु, चस्मा लाउने भाइहरूले माइन्ड नगर्नु होला। अर्को चाहिँ हामी के गर्छौँ त भन्दा ग्रोइङ पार्ट भन्छौँ त्यसलाई। त्यो चाहिँ भनेको के हो त भन्दा दुईटा खुट्टाको जोइन्टमा हान्नुहोस् भन्छ। यदि तपाईँ जोइन्टमा हानिरहनु भएको छ भने युज your नि भन्छ। तपाईँको नि भनेको सबैभन्दा कडा पार्ट हो कि। If you hit hard he might be collapse, लड्न सक्छ, बेहोस हुन सक्छ। मैले तपाईँलाई फेरि पनि भने तपाईँ रेपको भिक्टिम हुनुभन्दा त्यो लडेको बेसै हुन्छ। त्यसकारण come on, do not give up है, गिभ अप नगर्नुहोस्। अब मैले तपाईँलाई अर्को कुरो भने, कसैले तपाईँलाई पिस्तोलै कनपट्टीमा राख्यो ल, तपाईँको भाग्ने सम्भावनै छैन रे ल, त्यो बेलामा के गर्ने? अब हाम्रो पूर्वीय चिन्तनमा चाहिँ मैले भनेको कुरो अनौठो लाग्न सक्छ, तर वेस्टर्न फिलोसफर्सहरूले चाहिँ अथवा वेस्टर्न राइटर्सहरूले चाहिँ के भन्छ भने यदि तपाईँलाई जिन्दगी र सतीत्वमध्ये एउटा छान्ने अवस्था आयो भने गो फर जिन्दगी भन्छ, तपाईँ जिन्दगीको निम्ति जानुहोस् भन्छ। तर तपाईँ यदि रेपको भिक्टिम भइरहनु भएको छ र तपाईँ त्यहाँबाट प्रोटेक्ट गर्न सकिरहनु भएको छैन भने रेपिस्टलाई राम्ररी निहाल्नुहोस् भन्छ। के निहाल्ने? उसको अनुहार कस्तो छ, उसको कहाँनिर खत छ, उसको हेयरलाइन के छ, ऊ कसरी बोल्छ, ऊ कुनै शब्दलाई विशेष प्रकृतिले बोल्छ कि। तपाईँहरूमध्ये कतिले गुलाम अली सुन्नुहुन्छ कुनै? गुलाम अलीको गजल सुन्नुभयो भने उसले क प्रोनाउन्सिएसन अलि अप्ठ्यारो प्रकारले गर्छ क्या। त्यस्तो कुनै उसको पनि शैली छ कि? यदि छ भने ती कुराहरूलाई चाहिँ सम्झनामा राखिराख्नुहोस्। त्यो किन काम लाग्छ रे भन्दा त्यसले तपाईँलाई छोडेर गइसकेपछि जब तपाईँ पुलिसकोमा रिपोर्ट गर्न आउनुहुन्छ नि, यी सबै कुरा तपाईँले पुलिसलाई भन्नुभयो भने त्यो मान्छे पक्राउ गर्न सजिलो हुन्छ र त्यो मान्छे बिहाइन्ड the bar हामी पठाउँछौँ। त्यसकारण मैले तपाईँलाई ती चिजहरू सम्झनको निम्ति पनि भने। अब मैले यदि भिक्टिमै भइहाल्नुभयो भने मेरो हम्बल रिक्वेस्ट, कम अन, म यो कामना गर्दिनँ, तपाईँहरू कोही पनि भिक्टिम हुनुहुन्न, मलाई थाहा छ। यदि भइहाल्नुभयो भने जस्ट प्रोटेक्ट your body. तपाईँले आफ्नो शरीरलाई के गर्नुहोस् त भन्दा सुरक्षित राख्नुहोस्, कृपया ननुहाइदिनुहोस् र के गर्नुहोस् त भन्दा पुलिस अफिस पुग्नुहोस्। त्यसपछि पुलिसले हस्पिटलमा कोअर्डिनेट गर्छ र सबुत प्रमाणहरू कलेक्ट भइसकेपछि मात्रै तपाईँहरूलाई हामी के गर्छौँ त भन्दा रिलिज गर्छौँ। र तपाईँहरूलाई सबैभन्दा ठुलो कुरो चाहिँ यदि रेप भिक्टिम हुनुहुन्छ भने काउन्सेलिङको जरुरत हुन्छ र त्यो मेरो अफिसले पनि प्रोभाइड गर्न सक्छ या त तपाईँको फ्यामिलीलाई पनि हामी काउन्सेलिङ गर्न सक्छौँ। We are that much prepared. मैले तपाईँहरूलाई भन्नु खोजेको कुरो चाहिँ मैले तपाईँसँग साइबरको कुरा गरेँ, किडन्यापको कुरा गरेँ र रेपको कुरा गरेँ। अब अर्को हामीसँग भएको कुरो भनेको लागु औषधको कुरो हो। म लामो त बोलिरहेको छैन नि, बोलेको बोलेको भइरहेको छु सर। म अलिकति लागु औषधको बारेमा यहाँहरूसँग कुरा गर्छु। हामी कहाँ अहिले लागु औषध ठुलो विकराल समस्याको रूपमा रहेको छ। अब लागु औषध भनेको के हो त भन्दा धेरै मान्छेले सुरुमा चाहिँ एक्सपेरिमेन्टको निम्ति खान्छ, ए एक पप दिउँ न होइन, खाइरहेको हुन्छ केटाहरूले, लान खान्छ खा, अनि एक पप दिन्छ, त्यसपछि दुई पप, त्यसपछि तिन पप, त्यसपछि चारौँ पाँचौँ दिनपछि त उसलाई बुझ नभई हुँदै हुँदैन। Using that terminology, sorry. अब मैले तपाईँहरूसँग भन्न खोजेको कुरो चाहिँ तपाईँहरू आफ्नो जिन्दगी जस्तो धेरै अवस्थामा के आउँछ भने my body is my right भन्ने स्लोगन छ आजकल, तपाईँहरूले पनि सुन्नुभयो होला, my body is my right, मेरो शरीरलाई मैले के गर्ने भन्ने मेरो अधिकार हो भन्ने कुरा आउँछ। तर म तपाईँहरूको त्यो धारणालाई समर्थन त गर्छु, तर के चिज चाहिँ जोड दिन्छु भने तपाईँ my body is my right भन्ने मेच्योरिटी राख्नुहुन्छ कि राख्नुहुन्न? म एउटा उदाहरण भनौँ, मेरै उदाहरण तपाईँहरूलाई भन्छु। म चाहिँ अघि पनि भने म भक्तपुरमा पढेको, म चाहिँ त्यहाँ एउटा जङ्गलको मुनि मेरो घर छ। म इभिनिङ वाक अथवा मर्निङ वाक जहिले फुर्सद हुन्छ जङ्गलतिर घुम्न जान्छु। एक दिन बेलुकी 6 बजेतिर जङ्गलमा वाकिङ गर्दै गरेको बेलामा मैले 18-19 इयर्सको एउटा छोरी मान्छेलाई एउटा झाडीमा एक्लै देखेँ। ट्याटु स्याटु पनि खोप्या छ, मलाई अहिले पनि सम्झना छ। एउटा हात ब्यान्डेज गर्नुभएको छ र उहाँ चाहिँ ड्रग्सको ट्रिपमा पनि हुनुहुन्छ। हेर्नुहोस् है, म सिभिल ड्रेसमा छु, वाकिङ गरिरहेको छु, रनिङ गरिरहेको छु। अब मलाई सङ्कट पर्यो, मैले त्यो छोरी मान्छेलाई त्यहीँ छोडिदिउँ अथवा त्यहाँबाट उद्धार गरौँ, समाउन जाउँ, my body is my right भन्ने हो कि समाउन नजाउँ, मेरो पुलिस मनले के भनिरहेछ भने she might be victim, उहाँ चाहिँ एकछिनपछि भिक्टिम हुने सम्भावना छ। What to do? मैले थुप्रो हाम्रो ब्लग राइटर्सहरूको ब्लगहरू पढ्छु, उहाँहरूले यसको अधिकारको कुरोहरू थुप्रो लेख्नुहुन्छ। म उहाँहरूको अधिकारलाई सम्मान गर्छु र राज्यले त्यसलाई सुनिश्चित गर्नु पनि पर्छ, त्यसमा मेरो कतै कुनै विमति छैन। तर मैले फेरि पनि भने त्यो छोरी मान्छेलाई मैले त्यही अवस्थामा छोडिदिउँ अथवा त्यहाँबाट रेस्क्यु गरौँ। हेर्नुहोस्, मैले एउटा विडम्बना भन्नै पर्छ, यदि त्यो छोरी मान्छेलाई मैले त्यहाँ छोडिदिएँ भने म कुनै आरोपबाट मुक्त हुन्थेँ, तर मैले त्यहाँ छोरी मान्छेलाई त्यहाँ छोडेँ भने म फेरि राति निदाउन सक्दैन थिएँ। मेरो निन्द्राको निम्ति पनि मैले त्यो छोरी मान्छेलाई त्यहाँबाट रेस्क्यु गर्नु नै थियो। म उसको नजिक गएँ, सिभिल ड्रेसमा थिएँ भनौँ, युनिफर्ममा भए त मलाई इजी हुन्थ्यो। गएँ, तपाईँ यहाँ नबस्नुहोस् न प्लिज। उहाँले मलाई यसरी हेर्नुभयो, आँखा स्टोन जस्तै थियो, expressionless eyes. She stare at me, who you are? अलि simple, I'm another guy. Come on, it's not safe place to sit here. Let's go. नाइ, म किन जाने, तपाईँले भन्दैमा जाने, म को हुँ? She said like that. अनि मैले उहाँलाई के भने भन्दा, तपाईँ यहाँ बसिरहनु भयो भने तपाईँमाथि चाहिँ कुनै अपराध हुने सम्भावना छ, please come on, let's go. अब म छुने कि नछुने हेर्नुहोस् है, my body is my right is still there. मैले उहाँलाई के गरेँ भने तपाईँ यहाँ बस्नु मिल्दैन, कम अन भनेर गाडीमा समातेँ। त्यसपछि उहाँलाई त्यहाँबाट मैले हाइवेसम्म के गरेँ त भन्दा समातेरै लिएर आएँ र त्यसपछि उहाँलाई त्यहाँबाट पठाएँ। तर मैले तपाईँहरूलाई भन्नु खोजेको कुरो चाहिँ के हो भने यदि त्यो नारीमाथि त्यहाँ कुनै दुर्घटना भएको भए मेरो पुलिसले अनुसन्धान गर्थ्यो र मेरो मोबाइल फोन त्यही सँगै देखिन्थ्यो कि। त्यसपछि तपाईँहरू अधिकांशले त्यहाँ डिआइजीको इन्भल्भमेन्ट छ भनेर पत्याइदिनुहुन्थ्यो, तर घटना सधैँ त्यस्तो हुँदैन। मैले तपाईँहरूसँग निवेदन गर्न खोजेको कुरा चाहिँ के हो भने मेरो कतिपय अफसरलाई के आरोप लाग्छ भने उसले गाडी चलाउँदाखेरि ठोक्यो कि दारू खाथ्यो होला भन्ने आइहाल्छ। बिचरा त्यो अफसरले जिन्दगी दारू खाएको छैन। त्यसकारण मेरो तपाईँहरूसँगको अनुरोध चाहिँ के हो भने प्रहरीको बारेमा धारणा बनाउँदाखेरि पर्सेप्सन बनाउँदाखेरि कम्तीमा हिन्दी फिल्ममा बेस नगरौँ,